लस भएँ, अब यो भत्काउन पनि उल्टै पैसा तिरेर किन गर्ने?
ठाउँमा देखिरहेका छु। यो ठाउँ र त्यसपछि यो कसरी कसले बनाएको थियो त्यो जानकारी गराइदिनुहोस् न।
यो तपाईँको यो बागमती सभ्यताको बागमती।
कति 22 लाख रुपियाँ अस्ति भर्खर घर बेटीलाई कसैलाई बुझाएको रे,
हिजो त अब यो पहिल्यै उ गरेको थियो, उयो सङ्केत त सूचनाहरू पनि दिएको थियो।
सूचना त दिएकै थियो।
अस्ति आएर पनि अलिकति भत्काउँदाखेरि त यो सामानहरू त झिक्न त पाउँछ।
एकदमै हट भएर एकदम त्यहीँ एकदम हार्ट एट्याक होला जस्तो गरेर बस्नु
बिहान बिहान हिँड्नलाई एकदम राम्रो भएको छ, बनाएर ऊ हुन्थ्यो, यस्तो राम्रो बनाइदिएको छ, एकदम राम्रो काम गरेर।
ओहो, केही सुझाव?
होइन। अब सबै कुराबाट लस भएँ, अब यो भत्काउन पनि उल्टै पैसा तिरेर किन गर्ने भन्ने छोड सोच्नु भयो कि होइन, किन आज उपस्थित हुनुहुन्न त्यो म पनि आफै अचम्म परेको छु कि।
जे गरे नि गर भने जस्तो पो भयो त उहाँहरूले।
हो त्यही देख्यो। अनि अहिले मलाई चाहिँ कस्तो हट भयो भने मेरो घर त्यहाँनिर है, अब यहाँनिर यस्तो अगाडि सबै कुराहरू क्षति भइरहेको देख्दाखेरि कस्तो नमजा लाग्यो नि त।
अँ, उम्,
अनि मैले उहाँ सरलाई भनेँ, सर अब जति हुनु त भयो नि, अगाडिको फ्रन्टको भयो, अब यो भत्काएकै हो, यो भत्किन्छ नै भन्ने भएपछि भित्रको सामानहरूको चाहिँ क्षति नहोस् न सर, अब छोडिदिनु रोकिदिनु न भन्दा त्यो कुरा जायज हो, ठिकै हो भनेर गरेर जानुभयो कि उहाँहरू।
उम्, तपाईँको कुरा सुनवाई भयो।
सुनवाई भन्दा पनि जे होस् अब त्यो देख्दा जो कसैले पनि देखेर सोच्ने कुरा हो नि त।
उहुँ। तर अब यसरी सोचौँ, 3 महिना अगाडि नापी लिएको, त्यसपछि चिनो लगाएको, चिनो लगाएर बारम्बार उहाँहरूलाई चेतावनी दिएको, हुँदा हुँदै पनि मान्नुहुन्न भन्ने त भन्ने प्रश्न पनि त आउला नि।
हजुर हजुर हजुर, होइन होइन, त्यही हो, उहाँहरूले त्यही हो। अब हाम्रो बसमा केही पनि छैन, अब जे गर्छ आएर भत्काओस् भनेर छोड्दे जस्तो देखियो कि आज चाहिँ 100% त्यो देखियो कि, किनभने यत्रो यत्रो भइरहेछ नि त यहाँनिर होइन, त्यो देखेर पनि त्यही नै हो जस्तो लाग्यो 100%।
ओहो हो।
किनभने त्यत्रो सामानहरू त्यहाँभित्र छ, नचाहिने सामानहरू निकालिसकेर हो कि।
यही सामानकै कारणले 3-4 दिन अगाडि यहाँ डोजर चलेको थियो। उहाँहरूलाई चाहिँ केही समय उपलब्ध गराएको कारण नै यही थियो कि सामान सार्नुहोस्, हामी डोजर चाहिँ लगाउँछौँ भन्ने नै थियो नि महानगरपालिकाको त।
हजुर हजुर, हो, हजुर हजुर हजुर। यसो के अब कस्तो उहाँहरूले किन त्यस्तो गर्नुभयो, अब त्यो उहाँहरूकै कुरा हो होइन। अहिले सुन्दैछु यो सुरुमा ओपनिङ जसले गर्नुभएको थियो उहाँले बेचेर फेरि अर्कोले चलाउनु भएको अरे भन्ने पनि सुने होइन।
हजुर हजुर, उहाँहरूको आपसी।
त्यो कुरा रहेछ। अब यसै भएन उसै भएन, त्यस्तै लसमा कति 22 लाख रुपियाँ अस्ति भर्खर घर बेटीलाई कसैलाई बुझाएको रे होइन। अब सबै कुराबाट लस भएँ, अब यो भत्काउन पनि उल्टै पैसा तिरेर किन गर्ने भनेर छोडिदिनु भएको हो कि जस्तो बुझियो कि अहिले यहाँ त्यो।
अब समग्र काठमाडौँ महानगरपालिकामा बालेन शाहको नेतृत्वमा आगमन भइसके सँगसँगै मेयर साहबमा आइसक्नु भए पछाडिको परिवर्तन कसरी हेर्नु भएको छ?
हजुर यस्तो छ हेर्नु, अब हामी खुला रूपले हिँड्दाखेरि सबैको मुखमा वा वा बालेनको काम यस्तो यस्तो भनेर जतिले भनिराख्नु भएको छ नि होइन, उहाँको काम त एकदमै उत्कृष्ट हो। यो सबैलाई एकदमै हेर्न लायकको काठमाडौँ बनाउनु भएको छ नि त होइन। अब जसको गएको छ सबै आफ्नो क्षति भएको छ, उहाँहरूलाई त जहाँसम्म दुखाइ त छ नि त मनमा होइन। अस्ति अब यहाँनिर एउटा होटल गयो, अब होटल व्यवसाय गर्ने भाइको पनि उहाँलाई पनि भन्दा भन्दै हामीलाई टाइम भएन, हामीलाई सूचना भएन भने जस्तो गर्नु पऱ्यो। उहाँको लागि पनि मैले अलिकति बोलेको थिएँ।
हजुर।
अनि जो जग्गा धनी आउनुभयो उहाँले पनि धनी पूजा देखाएर गएर बोल्नुभयो, एकदमै हट भएर एकदम त्यहीँ एकदम हार्ट एट्याक होला जस्तो गरेर बस्नुभयो उहाँ र। अनि उहाँको धनी पूजा देखाएर मैले बोलेको थिएँ कि अब के हो त यो धनी पूजाको चाहिँ कुनै आधार भएन त, यस्तो भएन भनेको थिएँ। अब त्यति प्रुफ लिएर बसेको मान्छेको त केही भएन भने उहाँहरू त अर्काको जग्गा लिएर लिजमा बस्नुभएको मान्छेले चाहिँ अलिकति ध्यान दिनुभएको भए हुन्थ्यो, केही सामानहरू बचाउ हुन्थ्यो, टेबल काम लाग्थ्यो। यो अगाडिको यो माथिको जस्ता हेर्नुहोस् त, जस्ता भन्दा पर मिटरको हिसाबले कति महँगो चिज हो त्यो, त्यो त त्यतिको नष्ट त भयो नि।
अब यसरी पनि हेरौँ दिदी कि विनाश नभई विकास हुँदैन भन्थ्यो।
हजुर हजुर, एकदम एकदम
बाबुराम भट्टराईले लाजिम्पाटमा घर भत्काउँदाखेरि कस्तो भयो, अहिले हेर्नुहोस् त खुल्ला रूपमा हामी हिँड्न पाएका छौँ।
सही हो।
भोलि यो ठाउँ पनि सुन्दर बन्छ, वातावरणीय हिसाबले पनि आकर्षक बन्छ, त्यतातिर सोच्ने कि?
कति हो कति हो। हजुर हजुर हजुर, होइन होइन, सोच्ने सबैले यस्तो छ, जसको छ नि यहाँ कतिजनाको घर भत्किँदाखेरि घरबेटीहरूले नै के भन्नुभएको छ भने यो जस वास्तविक यहाँदेखि यति मिटरसम्म है भनेर गरेर जुन तोकुवा भएको छ नि त्यो कुरालाई कतिजनाले एक्सेप्ट पनि गर्नुभएको छ। किनभने जसले राम्रो सोच्नु भएको छ नि त, काठमाडौँ यस्तो राम्रो होस्, भोलि हाम्रै लागि हो, हामीभन्दा पछाडि जेनेरेसनको लागि पनि एकदमै राम्रो हो यो चिज भन्ने सोच्नु भएको छ। उहाँहरू ठुलो पदमा बसे पनि उहाँहरूको आफ्नै मान्छेहरूको पनि घर गएको छ। हामीले न्युज त हेर्छौँ नि त, डिआइजीको घर गयो अरे, फलानाको घर गयो अरे, उहाँहरू जस्तो त एक्सेप्ट गर्नुभयो भने यति हो कुरा।
हो।
जसको त्यो एउटा ट्याग दिएको छ नि यति मिटरदेखि यति है भन्ने गर्ने जुन ट्याग दिएको छ नि, सबैलाई ध्यान आकर्षण होस् के, किनभने यो मेरो बचाउ हो, यो मैले चाहिँ मेरो चाहिँ जाँदैन, मसँग यति प्रुफ छ भनेर नबस्नुहोस्। किनभने यो 100% जाने चिज रहेछ के, यो जाने नै हो, जसले तोक्यो नि त्यो जाने नै हो 100%।
भनेपछि यदि तपाईँ मापदण्ड विपरीत हुनुहुन्छ भने तपाईँ होसियार रहनुपर्छ अब, किनकि नेतृत्वमा बालेन शाह आइसकेको छ।
हो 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 हो। अब त्यत्रो त्यो कृष्ण टावरको अगाडिको हेर्नु त त्यहाँ होइन, कहाँ छ त रोकेको, कहीँ छ त छैन नि, सबै लगेको छ भनेपछि उहाँहरूलाई पनि काम गर्न सजिलो छैन।
हो।
तर कतिसम्म अगाडि बढेर हामीले यो गर्नुपर्छ, भोलि हाम्रै लागि हो विकास।
नेताहरूले केही काम गरेन, कुर्सीमा बसे यस्तो गरे, खाए यसो गरे भनेर गाली गर्ने पनि हामी नै जनता हो कि होइन भन्नु न। राम्रो काम गर्नेलाई पनि यसले बालेनले यसो गरे म बालेनको विरोधी, त्यो बिल्कुल गर्नु हुँदैन। किनभने सही कुरालाई सही कुरा मान्नुपर्छ, हो कि होइन?
हस् धन्यवाद, हस् धन्यवाद।
हस्।
संरचना चाहिँ बनाएर भाडा खाने काम गरिरहेका थिए होइन त?
हजुर हजुर।
अब यो पहिला पनि सूचना दिनुभएको थियो होला, उहाँहरूले कसरी चाहिँ तपाईँहरूसँग समन्वय गर्नुभयो कि के गर्नुभयो?
होइन, हाम्रो 3 महिना भइसक्यो उहाँहरूले गर्नुभएको थिएन। 3 महिना भइसकेपछि उहाँहरूलाई हामीले समय दिएको, समयमा नगरिसकेपछि हामी आफै गर्नु लाग्छौँ।
यहाँ देख्न सकिन्छ, यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि यही बाटो जानुहुँदो रहेछ, ओहोर दोहोर गरिराख्नु हुँदो रहेछ। भर्खरै गाडी गएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो ठुल्ठुला नेताहरू यो बाटो हिँडिराख्नुहुन्छ, तर उहाँहरूले कहिले पनि नदेखेको चाहिँ हामीले भान पायौँ, किनभने प्रधानमन्त्री भइसकेको व्यक्तिले पनि यही बाटो हिँड्दाखेरि चाहिँ के यस्ता अवैध संरचनाहरू उहाँहरूले देख्नुपर्ने होइन र? मैले तपाईँसँग फेरि कुराकानी गर्न चाहेँ, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू यही बाटो धेरै ओहोरदोहोर गर्नुहुँदो रहेछ। यदि एउटा महानगरपालिकाले चाहेको खण्डमा चाहिँ यति गर्न सक्छ भने देशकै प्रधानमन्त्रीले चाहेको खण्डमा कति गर्न सक्दो रहेछ भनिदिनुहोस् त।
होइन, त्यो एउटा कुरा म त्यस्तो पोलिटिकलतिर म जाँदिनँ।
हजुर।
हामी भनेको एउटा नीति निर्देशन कार्यान्वयन गर्ने संस्था हो महानगर प्रहरी बल। अब कसले कता गर्यो कतिखेर गर्यो भन्ने कुरातिर म जाँदिनँ। समय परिस्थिति र समय भयो भने महानगरले जुनसुकै कार्य अगाडि बढाउन सक्छ भन्ने कुरा तपाईँले देखिसक्नुभयो। कसले हेऱ्यो कसले हेरेन भन्ने कुरा त मलाई थाहा भएन।
यो कहिले योभन्दा अगाडि सूचना कतिपटक दिनुभयो, के गर्नुभयो यसमा चाहिँ?
हजुर, हामीले लगातार यो चिन्ह लागेको सूचना दिएको 3 महिना भइसक्यो।
3 महिना भयो।
हजुर हजुर। धेरैले त आफै हटाइसक्नुभयो, बाँकी रहेको केही हुनुहुन्थ्यो, कोही चिन्ह मेटेर पनि फेरि भित्र बस्नु भएको थियो, चिन्ह समेत मेट्नु भएको थियो। हामीले पुनः रेखाङ्कन गरेर फेरि कार्यान्वयन गऱ्यौँ हामी।
उहाँहरूले अटेर गर्नुभएको थियो अथवा के थियो?
हजुर, अटेर गरेर चिन्हसम्म मेटेर मेटेको भएर हामीले फेरि चिन्ह लगाएर फेरि अर्को चरणको कारबाही अगाडि बढाएको छौँ।
हजुर, यहीँ बस्ने थियो, तर घर त दोलखा हो।
ए अब यो व्यवसाय त थिएन नि तपाईँको यहाँ।
नाइ, केही होइन।
अब हेर्नु त कतिपयलाई त बिजोग पनि भयो जस्तो देखिन्छ होइन,
बिजोग त अब यो पहिल्यै उ गरेको थियो, उयो सङ्केत त सूचनाहरू पनि दिएको थियो।
सूचना त दिएकै थियो।
अस्ति आएर पनि अलिकति भत्काउँदाखेरि त यो सामानहरू त झिक्न त पाउँछ नि त, वास्ता नगरेर नि हो कि।
हो हो, वास्ता हान्दैन कि रोकिन्छ कि होइन, कसैलाई फोन गर्दा पो हुन्छ कि।
तै अब छोडिदिइ पो हाल्छ कि भन्ने आशले छोडिदिएको रहेछ, छोडिदिएको छोड्दै अहिले यहाँ झन् बिजोग भयो।
त्यही त।
तर राम्रो छ, बालेन शाहले गरेको काम एकदम राम्रो छ।
अब यो जुन हामी कुरूप देख्छौँ नि यो खोला, यति बेला खोला पनि सरसफाइ गर्दैछन् महानगरले होइन, लगायत यसको क्षेत्रफल जति हो त्यसलाई क्लियर गरेर एउटा फुटपाथ बाटो विस्तारदेखि अरू यस्तो गार्डनिङका कुराहरू होइन, बगैँचा निर्माणका कुरा गर्दैछन् नि त, आवश्यक छ नि यो।
हो हो, एकदम राम्रो छ। अहिले यही नै बिहान बिहान हिँड्नलाई एकदम राम्रो भएको छ। गनाएर ऊ हुन्थ्यो, यस्तो राम्रो बनाइदिएको छ, एकदम राम्रो काम गरेर।
हो हो, केही सुझाव छ बालेन शाहलाई तपाईँको?
होइन, अझै राम्रो काम गर्दै जानु, एकदम राम्रो काम गर्नुभएको छ, अझै धेरै शुभकामना छ भन्न।
हस्, धन्यवाद।
हस्।
हस्, thank you. मैले अङ्कललाई डिस्टर्ब गरेँ ए हो।
मैले भने।